यही हो नि है एकचोटि।
अँ, यही हो, 984128।
ठिक छ, यही हो, हजुर लिनुहोस्। अलराइट गाइस, म चाहिँ अहिले यो खोलाको बाटोमा छु होइन। यो के भन्छ, म चाहिँ उता जावलाखेल जाँदा चाहिँ जहिले पनि सर्टकट बाटो युज गरेर जान्छु। यो पनि हो।
दुइटै हो।
अँ, तपाईँले लानुहुन्छ? हस् त है, बाई बाई। एकचोटि नाम हेर्नु त, जाङमु शेर्पा हो नि है?
मिङमा शेर्पा। हजुर, मिङमा शेर्पाले भर्ना।
ए ठिक छ, नम्बरहरू ठिक छ होइन? हस् त, लिनुहोस्, अब लिँदा हुन्छ। गाइस फाइनली मैले सामान यहाँ राखिसकेको छु है। दिदी कस्तो राम्रो लाग्यो हजुरलाई?
हजुर, एक्सपिरियन्स राम्रो थियो।
ए ठिक छ, म पनि डेलिभरी बोय हो, अब यो काम गर्छु सानोतिनो, त्यही भएर।
हजुर। ए, हस् हस्, thank you.
हस् त है, धेरै धेरै धन्यवाद हजुरलाई। Hello guys, welcome back to my YouTube channel Saroj भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज पनि म एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ मैले एउटा नयाँ ट्राई गर्न खोजिरहेको छु। आज पनि म डेलिभरीको भ्लग बनाउन गइरहेको छु होइन। तपाईँहरूलाई थाहा छँदैछ म डेलिभरीको काम गर्छु भनेर। र साथै डेलिभरीको काममा आज म एउटा केही नयाँ कुरा गर्न गइरहेको छु। जस्तै अब डेलिभरी गर्दाखेरि त धेरै कस्टमरहरूलाई भेट्नुपर्ने हुन्छ होइन। र आज म कस्टमरहरूसँग केही प्रतिक्रियाहरू लिने प्रयास गर्नेछु। म चाहिँ कुरियरमा काम गर्ने भएको कारण एउटा सानो कुरा एड गर्न चाहन्छु। यदि तपाईँहरू विश्वको कुनै पनि देशमा केही सामानहरू पठाउन चाहनुहुन्छ भने हाम्रो नमस्ते कुरियर एन्ड कार्गोले चाहिँ एउटा व्यवस्था राखिएको छ। जस्तै तपाईँहरूको सामान 15-20 केजी छ अथवा कुनै कन्ट्रीमा पठाउनु पर्ने अथवा 20, 50, 60 जति पनि केजी सामान छ, यदि तपाईँहरूले हाम्रो नमस्ते कुरियर एन्ड कार्गोको थ्रुबाट पठाउन चाहनुहुन्छ भने हाम्रो अफिसले चाहिँ होम पिकअपको व्यवस्था पनि राखेको छ। होम पिकअप भनेको चाहिँ यदि तपाईँहरूको सामान धेरै छ, ल्याउनलाई गाह्रो हुन्छ, हाम्रो अफिसले मान्छे पठाउँछौँ अनि त्यो सामान हाम्रो अफिससम्म ल्याउने काम पनि फ्रीमा गर्छ होइन। त्यसैले यदि केही कुरियर गर्नुपर्ने छ भने चाहिँ हाम्रो नमस्तेको थ्रुबाट गर्नुहुन्छ भने एक्स्ट्रा मोर बेनिफिट्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ फ्रीमा। त्यो पनि आफ्नो अब कति कस्टमरहरूले त गाडीमा ल्याउनुहुन्छ, ट्याक्सीमा ल्याउनुहुन्छ। अब ट्याक्सी त चार्ज त 500 1000, त्यो डिस्टेन्स हेरेर 500 1000 रुपियाँ त पर्छ। त्यसैले त्यो पैसा चाहिँ यहाँ जोगिने भयो। त्यसैले यदि सामान छ भने हाम्रो अफिसमा चाहिँ कन्ट्याक्ट गर्नुहोला र भन्नुहोला यस्तो यस्तो छ हाम्रो यो होम पिकअपको लागि मान्छे पठाइदिनु भन्नुभयो भने मान्छे पठाउँछ। अनि त्यो मान्छे लिन जाने मान्छे पनि मै हो है फेरि। ओके अलराइट गाइज, यही हो कुरा। अब म काममा हिँडेको र आजको भिडियो चाहिँ अलि डिफ्रेन्ट हुनेछ, प्लिज अन्त्यसम्म हेरिदिनु होला। र हाम्रो अफिसको नम्बर चाहिँ म तल डिस्क्रिप्सनमा छोडिदिनेछु, हेर्नुहोला र कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अलराइट गाइज, म चाहिँ अहिले बौद्ध गेटमा आइपुगिसकेँ होइन, अफिस पुग्न लागिसकेँ। टक्क लाएर अब यहाँनिर बौद्ध गेटलाई ढोग्नुपर्छ। ओम माने पेमे ओम। अनि एउटा कुरा चाहिँ यो बौद्ध गेट आउने बित्तिकै कतिजनाको चाहिँ यस्तो बानी छ गाइज, कमेन्ट गर्नु पर्यो। अनि आजको उस भनेको चाहिँ हिजो भर्खर अमेरिकाबाट हाम्रो अफिसमा टन्नै सामान झरेको छ होइन। र आजको डेलिभरी चाहिँ धमाकेदार हुने भयो होइन। Maybe not sure but let's see. Alright guys, म अफिसमा आइसकेँ होइन। अब आजको डेलिभरीहरू चाहिँ म यहाँ देखाउँछु के के छ भनेर है। योहरू चाहिँ आजको मेरो डेलिभरी छ, कुन कुन हो हेरेर लानुपर्ने हुन्छ। यता पनि छ। यिनीहरू चाहिँ मैले अब लोकेसन हेरेर फोन गरेर पुऱ्याइदिनु पर्छ होइन, कुन कुन हो। ल अब ल गाइज, म चाहिँ अहिले डेलिभरीमा निस्किसकेँ होइन। आजको मेरो डेलिभरी भनेको चाहिँ अलि लामो पनि छ होइन। पार्किङमा यतिखेर म स्कुटर निकाल्न लागेको। आजको मेरो डेलिभरी भनेको चाहिँ एउटा ललितपुरमा परेको छ दुइटै डेलिभरी।
तल पनि छ। अनि एउटा चाहिँ हाम्रो रेगुलर कस्टमर हो भनी मण्डल, जस्तै यो जावलाखेलमा परेको छ भने अर्को चाहिँ ललितपुरमै हो, तर अलि मलाई नि फर्स्ट टाइम हो त्यो ठाउँ चाहिँ, बागडोल भन्दो रहेछ, त्यता परेको छ होइन। अब म चाहिँ यहाँ स्कुटरमा सेट गर्नेछु। सो गाइस फाइनल्ली मैले सेटअप पुरा गरिसकेको छु होइन। अब चाहिँ मेरो ललितपुरको यात्रा सुरु हुन्छ। एउटा त अब रेगुलर कस्टमर भइहाल्यो, एउटा नयाँ हो। अब हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स। अब मैले एउटा रिभ्यू लिने भनेर भनेको छु आज होइन। आजको भिडियोमा चाहिँ नयाँ हुनेछ भनेर मैले सुरुमै भनिसकेँ। अब आज चाहिँ अलि नयाँ गर्न खोजिरहेको छु म। कस्टमरहरूसँग एउटा यसो सानोतिनो गफ गरेर अनि केही कुराहरू गरेर आज देखाउनेछु। अघि अब म सिधै अब बाटोतिर बिच बिचमा भेट्नेछु, त्यतिन्जेल हेर्दै गर्नु होला। अलराइट गाइस, म चाहिँ अहिले यो खोलाको बाटोमा छु होइन। यो के भन्छ, म चाहिँ उता जावलाखेल जाँदा चाहिँ जहिले पनि सर्टकट बाटो युज गरेर जान्छु, रिङ रोड घुम्दै जाँदिनँ होइन, धेरै टाढा पर्छ त्यताबाट चाहिँ। म यो जस्तै माइती घर निस्केर यो थापाथली हुँदै टक्क एकैछिनमा पुग्छ क्या यताको बाटो चाहिँ होइन, कुपन्डोल हुँदै। त्यसैले अब यो बाटो जाँदैछु, ल अब हेर्दै गर्नु होला। ल गाइस, खोलाको बाटो यो यहाँनिर चाहिँ मैले किन भिडियो बनाएको भन्दा होइन, यो बाटो चाहिँ एकदम खाली हुन्छ क्या, अलि त्यस्तो विधि प्याक हुँदैन होइन उता हाइवेमा जस्तो। त्यसैले मलाई भिडियो बनाउन नि यहाँ सजिलो हुन्छ। अनि त्यही भएर चाहिँ मैले यो बाटोमा चाहिँ भिडियो बनाइरहेको छु होइन। टक्क लगाएर मजा आउँछ क्या, यो बाटो पनि खाली खाली, खोलाको बाटो, बास्ना पनि आउँछ फेरि अलिअलि टक्क होइन, मजाले यसरी हिँड्नु मजा आउँछ। र अनि अरू कुरा भनेको चाहिँ अब डेलिभरीको काममा यस्तै हो होइन, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ हो। गाइस एक हातले चलाइरहेको छु गाइस म खासमा। यहाँ चाहिँ टक्क अलि जाम अलि कस्तो कस्तो ठाउँमा आइपुग्यो होइन। जानु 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 टक्क लगाएर चोकमा आइपुग्यो नि त, त्यही भएर। अनि गाइस एउटा कुरा चाहिँ होइन, एउटा सम्झनै पर्ने कुरा चाहिँ के हो भने, जस्तै यसरी राइडमा हिँड्दा चाहिँ अब मेरो त अब अरू मैले अहिले किनेको छैन भ्लगिङ गर्ने मेटेरियल्सहरू, त्यसैले मैले अहिले यसरी अलिअलि भर्खर सुरुवात भएको कारणले यसरी बनाइरहेको छु होइन। अब don't take to be serious भन्छ नि, अब सिरियसली चाहिँ नलिनु होला यसरी प्रायः होइन, अलि नचलाउनु। अब राइडरहरू हुनुहुन्छ भने धेरै, म पनि खासै चलाउँदिनँ, यही भिडियोको लागि मात्रै खाली ठाउँ हेरेर होइन चलाउने गर्छु होइन। बाई the way risk नलिनु होला कसैले पनि, म अब दिन भने कसैले देख्दैन होइन, जे पनि हुनसक्छ। अब मलाई पनि त्यस्तै भन्नुहुन्छ मेरो दिदीहरूले होइन प्रायःले, अनि राम्रोसित चलाउनु यसरी भ्लग बनाउँदाखेरि भन्नुभएको छ। कटेर माथि हिँडिसक्यो होइन, टक्क लगाएर हेर्न सक्नुहुन्छ। यहाँ पनि अलि बाटो खाली नै हुन्छ क्या, त्यही भएर यसो भिडियो देखाइहालेँ। अब चाहिँ म मात्रै 2 किलोमिटर थाहा छ होइन, त्यसैले अब म सिधै उहाँको घरमा जानेछु। अहिले चाहिँ यहाँ जाम परिसक्यो होइन, जाम परिसकेको छ यहाँ। यो यताको रुल्सहरू मलाई राम्रो लाग्छ क्या, ठाउँ ठाउँमा जाम यस्तो अब टक्क सानो सानो बाटोमा नि छ क्या। जाम खोल्यो गाइस। ल गाइज बाटो चाहिँ यस्तै हो, अब म पुग्न लागिसक्यो अब सिधै। फाइनली गाइज म चाहिँ होइन उहाँको घरमा आइपुगिसकेको छु। यता गेट छ। उहाँ रेगुलर कस्टमर भएको कारणले म यहाँ आइराख्नुपर्छ अनि मलाई चाहिँ सबै लोकेसन थाहा छ क्या, त्यही भएर म डाइरेक्ट उहाँको घरमा आएँ होइन। अब गेट खोल्छु अनि सामान दिन्छु। ए सामान आयो दिदी। गाइज फाइनली मैले सामान यहाँ राखिसकेको छु है। दिदी चाहिँ अलि पर जानुभयो क्या, एउटा कुरा गर्नु भने त। गाइज होइन यहाँ चाहिँ यो दिदीको चाहिँ कामले गर्दाखेरि उता जानुपर्ने भइहाले भएको थियो अनि खासै कुरा गर्न चाहिँ पाएन होइन, उहाँ निस्किहाल्नुभयो त्यसैले। गाइज उहाँ चाहिँ हाम्रो रेगुलर कस्टमर थियो होइन, अनि उहाँको कामले गर्दाखेरि सामान पनि मलाई नै झार्न लाउनु भयो, त्यहीँ राख्न लाउनु भयो, यहाँ राखेर तिमी जाऊ भन्नुभयो कि। अब एक्लै छु नि त, भिडियो बनाउने मान्छे छैन, आफै बनाउँथेँ, उहाँ काम परेर गइहाल्नु भयो कि, त्यही भएर रिभ्यू लिनै पाएन क्या गाइज। कस्तो स्याड भइदिरहेको क्या म त एकछिन त होइन। ठिक छ, मेरो आज थुप्रै डेलिभरी छ होइन, अब अरूहरूसँग चाहिँ म रिभ्यू केही लिने प्रयास गर्नेछु। ठिक छ, अब सेकेन्ड डेलिभरीको लागि म बागडोल जाँदैछु यहीँबाट होइन। यहाँ छ त्यसको सामान चाहिँ, उहाँको सामान। ठिक छ, अब उहाँसँग चाहिँ मेरो कोसिस जारी छ। अहिले चाहिँ म ठ्याक्कै यहाँ नजिकै आइपुगिसकेँ होइन। अब सेकेन्ड डेलिभरी पनि यहाँ हुन लागिसक्यो, देखाउँछु म। चाहिँ नजिकै रहेछ धन्न होइन। मेरो फर्स्ट र सेकेन्ड चाहिँ सानो 1 किलोमिटरको डिफ्रेन्टमा मात्रै पऱ्यो कि गाइज होइन। बरु धन्न यस्तो चाहिँ राम्रो हुन्छ क्या, अब धेरै घुम्नु पऱ्यो नि त। नयाँ ठाउँ हो तर अलिकति गल्ली गल्ली थाहा छैन मलाई होइन, अनि सोध्नुपर्ने हुन्छ यतातिर है। हेरौँ अब। ए अङ्कल, यता बागडोल कहाँनिर हो? यहाँ अगाडि हो। हस्, धन्यवाद। ठिक छ गाइज, अब जाँदैछु टाढा भन्ने बित्तिकै यहाँतिर चाहिँ। ए आज त खासमा माघको 2 गते होइन गाइज, एकदम जहाँ पनि बिहेको मात्रै सुनिरहेको छु कि लगनै खासै छैन रे यो महिना भन्ने सुनेको थियो। अनि त्यही हो, जता पनि यो बिहेको बाजा मात्रै सुनिरहेको छु कि आज चाहिँ खासमा मैले। अनि टोरोन्टो स्कुलमा आऊ भनेर मलाई भनेको छ। दिदी, दिदी तपाईँले यहाँ टोरोन्टो स्कुल थाहा छ? कहाँ यतै हो?
अलिकति पर जानुहोस् त, पुरानो पसल छ त्यहाँतिर हेर्नु।
ए हस् हस्, धन्यवाद है दिदी। धन्न म राइट वेमै आएछ यार केटा हो। ए केटा हो भन्न आउँछ फेरि, कहीँ हुँदैन, कहाँ हो कहाँ हो होइन, त्यति चाहिँ समस्या हुन्छ, नत्र मजै मजा हो, घुम्न पनि पाइन्छ फेरि नयाँ नयाँ ठाउँ। ओ यहीँ रहेछ नि त अनि टोरोन्टो स्कुल त। अनि टोरोन्टो स्कुल पहिला नै आएको जस्तो लाग्यो है। राइट केही छैन गाइज होइन, पहिला आए पनि नआए पनि अब अहिले आइपुगिहालेँ। ठिक छ, उहाँलाई म रिभ्यू लिने कोसिस गर्छु है, उहाँलाई फोन गर्छु अब। तपाईँको नाम एकचोटि चेक गर्नु त।
ए
ए एकैछिन, धन्यवाद। यो हो नि है।
हो।
ए हस्, लिनु के अरे, Thank you.
हस्, thank you.
के अरे सानो भिडियो बनाउँछु ल, फेस देखाउँदिनँ म।
ओहो, फेस चाहिँ नदेखाउनु ल। हस्।
ठिक छ, कस्तो लाग्यो हजुरलाई?
ए, राम्रो लाग्यो तपाईँहरूको सर्भिस।
कुरियर पहिला गर्नुहुन्थ्यो?
गरेको छ, मतलब रिसिभ गरेको छ पठाएको।
रिसिभ गर्नुभएको छ। अब कुन हाम्रै हो कि हाम्रो त होइन होला, फर्स्ट हो।
होइन, यो फर्स्ट हो, फर्स्ट।
ठिक छ, हामीले चाहिँ एउटा रिभ्यू लिने गर्छौँ क्या, अनि होइन जे होस् अलिकति कन्भर्सेसन गरेर त्यही भएर।
हजुर। ए।
अनि ठिक, कस्तो राम्रो लाग्यो हजुरलाई?
हजुर, एक्सपिरियन्स राम्रो थियो।
ए ठिक छ, म पनि डेलिभरी बोय हो, अब यो काम गर्छु सानोतिनो, त्यही भएर।
हजुर। ए, हस् हस्, thank you.
हस् त है, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्।
अल राइट गाइज, मैले चाहिँ उहाँको रिभ्यू लिइसकेको छु, सानो छोटो मिठो होइन। प्रायः मान्छेले अब भिडियो बनाउन दिँदैन नि त, अनि त्यही हो, अब आफ्नो आफ्नो पर्सनल लाइफ पनि हुन्छ, त्यही भएर पनि हो, त्यसलाई पनि मध्यनजर गर्दै होइन सानोतिनो प्रयास चाहिँ जारी छ मेरो सकेसम्म।
त्यही हो, अब सिधै म अफिस फर्किन्छु होइन। अब मैले फर्स्ट राइडमा आएको डेलिभरी दुईवटा सकाएँ र अब अफिस गएर पनि छ अर्को पनि दुई तिनवटा डेलिभरीहरू बौद्ध एरियामै पनि छ र यताउति हुन्छ होइन, कता कता। जस आजको मेरो भिडियोको मेन थिम भनेको चाहिँ म केही व्यक्तिहरूसँग चाहिँ उहाँहरूसँग चाहिँ सानोतिनो कन्भर्सेसन गरेर होइन रिभ्यू लिने चाहिँ आजको मेरो मेन भ्लगको थिम हो। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। अझै पनि बाँकी छ कति अब डेलिभरी, उहाँहरूसँग नि केही रिभ्यू लिने प्रयास गर्नेछु। कस्तो हुन्छ अब हुन्छ नि त एउटा एक्सपिरियन्स कस्तो छ हाम्रो कुरियर पनि, अब कस्तो लाग्छ उहाँहरूलाई, रेगुलरलाई कस्तो लाग्छ र नयाँलाई कस्तो छ भन्ने हुन्छ नि। अब त्यही कुराहरूलाई चाहिँ अब मैले भिडियोमा देखाउने प्रयास गरिरहेको छु होइन, हेर्दै गर्नु होला। अब म सिधै अफिस गएर नयाँ डेलिभरीको बेलामा भेट्नेछु गाइज, त्यतिन्जेल साथ दिनु होला। हेलो गाइज, फाइनल्ली म फेरि पनि रुममा अफिसमा आएर होइन टक्क खाजासाजा खाएर अर्को नयाँ राइड सुरु गरेको। अब कस्तो हुन्छ, नजिक नजिकै छ कपन बौद्ध होइन, ठिकै छ। अब हेरौँ कस्तो हुन्छ आज यो सेकेन्ड राइड। ल गाइस, मैले चाहिँ अब यात्रा सुरु गरेँ होइन। भारी चाहिँ यत्रो छ टक्क लाएर सामान भयो। यो चाहिँ अहिले कपन र यता जोरपाटी पुऱ्याउनु पर्ने सामान हो होइन। ल अब मैले चाहिँ यात्रा सुरु गरेँ है गाइज। ल अब उता कस्टमरलाई भेट्ने बेलामा देखाउँछु म। एकचोटि नाम हेर्नु त, जाङमो शेर्पा हो नि है?
मिङमा शेर्पा। हजुर, मिङमा शेर्पाले पठाएको।
ए ठिक छ, नम्बरहरू ठिक छ होइन? हस् त, लिनुहोस्, अब लिँदा हुन्छ।
ल धन्यवाद।
हस्, अनि केही हाम्रो कुरियरको बारेमा थाहा छ?
ल त्यही त म यहाँ। हजुर, मलाई हो थाहा छैन।
कुरियरको बारेमा थाहा छैन? उहाँबाट पठाउने चाहिँ को हुनुहुन्छ तपाईँको?
मिङमा शेर्पा छोरी हो।
मिङमा शेर्पा छोरी हो? ए म चाहिँ एउटा सानो भिडियो बनाउँछु क्या, त्यही भएर भिडियो बनाउँछु अनि त्यस्तो फरक पर्दैन।
ए मलाई छैन त्यस्तो
हस् त है, बिस्तारै जानुहोस्।
म चाहिँ कपाल माथि थिएँ, फेरि हामी यहाँ गुम्बामा पूजा छ कि त्यही कारणले बिहान 5 बजीदेखि बेलुका 6 बजीसम्म यहाँ हुन्छ।
ए पूजा छ? ए
त्यही भएर चाहिँ एक महिना पूजा छ, त्यही भएर म फुर्सद छैन भने हिजै फोन गरेको थिएँ कि
ए त्यस्तो हुन्छ? ए ए ठिक छ ठिक छ। ल धेरै राम्रो, नत्र कपनतिर पुग्नु पर्थ्यो मलाई होइन, यहीँ लिनुभयो।
माथि पुग्नु पर्यो, त्यही भएर म चाहिँ एकछिन निस्केँ। ल धन्यवाद।
ए हस् त, हस् हस्, नजिकै हो, यहीँ बौद्ध गेटनेरि नै हो।
कहाँ यहाँ नजिकै हो? त्यहीँ छ होला नि, एड्रेस छ
छ छ, हाम्रो एड्रेस हुन्छ।
कहाँ वेबसाइट छ पछि।
यसमा त छैन, उसमा हुन्छ, भित्र हुन्छ।
ल।
ल हस् हस् त, बाई। ल गाइस, उहाँ चाहिँ अलिकति बुढो बुढो हुनुहुँदो रहेछ, ठिकै छ, केही छैन, राम्रै हुनुहुँदो रहेछ। यहाँ यो व्हाइट गुम्बा, सेतो गुम्बा भन्छ यहाँ होइन, के अरे यही बौद्धमै छ यो। अनि यहाँनिर डेलिभरी गर्नु भनेर भन्नुभयो होइन, यहीँ ल्याएँ, ठिकै हो। अब हाम्रो कुरियरको बारेमा खासै थाहा त छैन रहेछ रिभ्यू लिनको लागि, त्यही पनि सानो यसो गफगाफ भइयो। ठिक छ, म अब यहाँ छ तल कपनमा, अनि यहाँ पछाडिको जोरपाटीमा छ, अब म त्यो पनि देखाउने छु गाइज। ल ठिकै छ, लोकेसन नजिक भएको कारणले मैले चाहिँ बाटोमा भिडियो बनाएन, सिधै कस्टमरसँग भेटेपछि मात्रै भिडियो बनाइरहेको छु होइन। केही छैन, हेर्दै गर्नु होला। हस्, अँ यो पनि हो, अँ तपाईँले लानुहुन्छ। हस् त है, बाई बाई। ल उहाँहरूले नि सामान रिसिभ गरिसक्नुभयो गाइज। आज मेरो ब्याड लगै हो कि गाइज, जो मान्छेले सामान दिनुपर्ने उहाँ आउनुहुन्न क्या। अब जस्तो उहाँले कसैले पठाउनुहुन्छ, अनि उहाँ पठाउने मान्छेलाई फेरि कुरियर सम्बन्धी थाहा नै हुन्न क्या, अनि थाहै छैन भन्नुहुन्छ, अनि रिभ्यू लिनै पाउँदैन क्या। ठिक छ, नेक्स्ट अब सिधै कपनतिरको यात्रा छ गाइज। अब यो चाहिँ कपनको हो होइन, अब सिधै कपन जानेछु म होइन। यो जोरपाटीको अब दिइसक्यो, कपन गइसकेपछि पनि अर्को पनि हुनसक्छ, हेर्दैछौँ गाइज। म चाहिँ अहिले कपन यहाँ लोकेसनमा आइपुगिसकेको छु कस्टमरको। उहाँले भन्नुभएको छ कि हेल्लो मार्टमा बस्नु भनेछ। हेल्लो मार्ट पनि यहीँ नजिकै रहेछ होइन, उहाँ आउनुहुन्छ होला। अब यही हो नि है एकचोटि,
अँ, यही हो, 984128।
ठिक छ, यही हो, हजुर लिनुहोस्।
ओके।
मैले सानो भिडियो बनाएँ है। हस् त, बाई बाई, हुन्छ गाइज। मैले फाइनली उहाँलाई पनि दिइसकेँ होइन।
अब सिधै म अफिस गएर फेरि एउटा काम आइसकेको छ है गाइज। के काम भने मैले भिडियोको सुरुमा भनिसकेको थिएँ नि हाम्रो अफिसको एउटा बेनिफिट्स भनेर। जस्तै कुनै कस्टमरले फोन गरेर मेरो सामान रिसिभ गर्न आउनु भन्यो भने हाम्रो अफिसले रिसिभ गर्न पनि मान्छे पठाउँछ फ्रीमा भनेर भन्नुभएको थियो नि। हो, अब हाम्रो अफिसमा एकजना कस्टमरले चाहिँ सामान पिकअपको लागि फोन गर्नुभएको छ होइन। अब मेरो आजको लास्ट अन्तिम अन्तिम काम भनेको चाहिँ अब त्यहाँ गएर अफिस गएर उहाँको सामान पिकअप गर्ने हो। अब हेरौँ, let's see. अब म सिधै अफिस गएर सामान पिकअप गरेपछि आजको मेरो काम फिनिस्ड। गाइस, अहिले चाहिँ म अफिस आएर पनि अब आजको लास्ट काम भनेको चाहिँ मैले भनिसकेँ होइन, अब सामान पिकअप गर्नु छ भनेर। अब चाहिँ म यहीँ बौद्धमै हो, नजिकै हो, सामान पिकअप गर्न जाँदैछु। उहाँ चाहिँ फेरि हाम्रो रेगुलर कस्टमरै हुनुहुन्छ, उहाँ पनि हाम्रो प्रायः। ल, म चाहिँ आइपुगिसकेँ। भ्लग बनाउँछु कि म बेला बेला, यता हेरिदिनु पऱ्यो। आयो, सामान लिन आएको भनेर यसो देखाउनु पऱ्यो नि भ्लगमा। हो, भ्लग त यतिमै चलिरहेको रहेछ। हाई भन्नु न, कस्तो हाम्रो कुरियरको बारेमा अलिकति भन्नु न।
हेलो।
अनि तपाईँले त प्रायः कुरियर
राम्रो छ, शान्ति पठाउँछ, एकदम राम्रो छ।
हो नि है।
नमस्ते है।
नमस्ते कुरियर। ए ल ल, फाइनल्ली मैले उहाँको सामान ल्याइसकेँ। आजको काम सकिसकेको छ होइन। फाइनली गाइज, मेरो चाहिँ छुट्टी भएर म घर निस्केको होइन। अब त्यही हो, भिडियो मैले देखाइसकेँ कुरियरको काम, डेलिभरीको काम कस्तो हुन्छ भनेर। अब जाँदा जाँदै भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो म बनाइराख्नेछु, त्यतिन्जेल साथ दिनु होला। Bye bye.